भरपुर सर्च गरिरहेको छु, उहाँलाई मिज्जू चाहियो भनेर हामी भरपुर प्रयासै गर्दैछौँ, पुरै रिसर्च हान्दैछ मैले।
मैले चाहिँ अब मिजु नभए पनि यो चाहिँ चाहियो भनेर चाहिँ उहाँलाई उहाँको
नभए पनि
हजुर।
अनि मिल्छ नि त यसमा चाहिँ।
अनि मैले फेरि के भन्छु भनेपछि विवाह भयो भने त आफ्नो श्रीमानको भइहाल्छ होइन, इफ होइन विनोद चौधरीले दिनुभयो भने चाहिँ त्यही नगरी पनि राजेश हमालले होइन।
कहिले
खै म त एकदम यस्तो सबै छोपिएको साडी लाउँदाखेरि त आफू बिग्रेको पो महसुस हुन्छ मलाई त झन् त्योभन्दा हतार, मलाई कस्तो हतार हुन्छ, मलाई झन् कहिले बिहान उठ्ने बित्तिकै नै हतार भइरहन्छ,
ब्रस गर्नलाई,
कहिले कहिले बिहान उठ्ने बित्तिकै हतार, कहिले सुत्ने बेला पनि हतार भइरहन्छ, कहिले बिहा हुन्छ भनेर हुन्छ नि।
उठ्ने बित्तिकै ब्रस गर्नलाई
ब्रस गर्नलाई, सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नलाई
किन हेल्थको लागि पनि राम्रो हुन्छ, किनकि क्लोजअपले गर्नुहुन्छ कि डाबर लाल दन्त मजा
हेल्प खै अब त्यो मलाई चाहिँ खास डाबर लाल दन्त मन्जन यस्तो भन्ने छैन,
जे पायो त्यसले।
होइन। क्लोजअपले क्लोजअप चाहिँ अलिक सफ्ट हुन्छ, डाबर लाल दन्त मान्छेले अलिक पोल्छ क्या।
ब्रस चाहिँ राम्रो हुनुपर्छ मलाई चाहिँ होइन। अलिकति मन्जनहरूसँग चाहिँ मलाई बाल हुँदैन, मेन कुरा ब्रस चाहिँ राम्रो हुनु पऱ्यो, भाँची खालको हुनु भएन। अनि अर्को कुरा रह्यो होइन, बिहे गर्न हतारको कुरा रह्यो। मन परेको मान्छेहरूको प्रायःको सबैको बिहे भइसकेको हुन्छ, म कुर्दैछु उहाँहरूको डिभोर्स हुन्छ कि हुँदैन भनेर। नटी क्या नटी के, हजुरलाई आकाश खुलेको मात्र हेर्ने बानी भएर हो खासमा होइन।
होइन त्यो अब
कहिलेकाहीँ ढाकिँदा पनि शीतल महसुस हुन्छ नि, हो त्यही नै हो त्यो।
तर उज्यालो मन पराउने त धेरैजना हुनुहुन्छ नि।
उज्यालो मनमा धेरैजना हुन्छ, कहिलेकाहीँ उज्यालो गर्मी पनि हुन्छ होइन। अनि कहिले त्यस्तो एकदम वैशाख जेठको घाममा टक्क बादल आउँदाखेरि कस्तो शीतल हुन्छ नि, यति बेला मलाई साडी लाउँदाखेरि पनि शीतल महसुस दिनको लागि हो। त्यसपछि फेरि बादल फाट्छ, फेरि घाम लाग्छ, फेरि के हुन्छ, भए त्यो भइजान्छ, त्यो म मिलाउँछु, हामी मिलाउँछौँ त्यो। क्या मिलाउनु भयो हजुरले? सुरुमा बुढो रुख भनिहाल्नु, त्यसपछि मिलाउनु भयो क्या पिपलको रुख कहिले हुँदैन, स्वामीको रुख भन्ने।
तर पिपल रुख चाहिँ बुढो
मैले यो कुरामा माइन्ड गरेँ, तपाईँ जति मिलाउनुहोस्, तपाईँले बुढो भन्न खोज्नु भएको, I'm not.
होइन, तपाईँ त
नजिकबाट हाम्रो सम्बन्ध छ होइन। कहिलेकाहीँ त उहाँहरूले देख्यो भने त झन् विवाह नगर्नको लागि पो जङ चल्छ मलाई त।
किन घरमा त्यो विवाहित भइसकेपछि अलिकति प्रब्लम देखिनुहुन्छ अलिकति?
त्यही त सँगै बसिरहेको हुन्छ होइन, कहिलेकाहीँ रमाइलो गरौँ बसौँ भने मिदिन घर जानुपर्छ, घर जानुपर्छ, फोन आउने बेला भयो मेरो फोन हुन्छ नि, त्यो पुरा ड्युटी गर्नुपर्ने क्या एभ्री डे हुन्छ नि, एभ्री सिङ्गल मोमेन्ट ड्युटी गर्नुपर्ने क्या। फोन आयो क्या घरको देखाउनु पर्ने, बाबुसँग देखाउनु, म त उहाँलाई देखायो भने त नगर्नको लागि पो जङ चल्छ। साँच्चै भन्ने नि सफा मन भएको मान्छे, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो मलाई त जस्तो क्वेसन गर्नुहुन्छ त्यसको एन्सर गर्न मन लाग्छ, मलाई एन्सर गर्छु। पहिलो कुरा म झुट बोल्दिनँ, दोस्रो कुरा चाहिँ मेरो आफ्नो हुन्छ नि पर्सनालिटी जुन छ, मान्छेले त्यसरी क्वेसन गर्दाखेरि अड पनि लाग्दैन मलाई खास चाहिँ होइन। कतिपयले नभन्ने हुन्छ नि त, इग्नोर गर्ने हुन्छ भन्नुहुन्छ होइन, मान्छेले इग्नोर गर्ने पर्सनालिटी मेरो छँदै नै छैन। त्यसले गर्दाखेरि मलाई अब त्यो जरुरी भएको कारणले होइन कि जसरी क्वेसन आउँछ त्यसरी एन्सर गर्छु, त्यो नै मेरो आफ्नो पर्सनालिटी हो भन्छु म चाहिँ।
तर फर्र आउँदाखेरि सारी हर्र लाएर आउँदा अलिकति डर त हुन्छ नि भ्युसमा अथवा होइन?
हजुर हजुर। खोइ म होइन, त्यस्तो केही पनि छैन। खासमा एउटा केटी मान्छे हो, त्यसमाथि पनि म हामी जतिको बोल्ड केटी, हामी जतिको केटी मान्छे फर्र भएर प्रस्तुत हुँदाखेरि मान्छे आँ गरेन भने त मजै आउँदैन, केही मजा आउँदैन खासमा चाहिँ। हर चिजमा चाहिँ मजा आउनुपर्छ भन्ने लाग्छ।
कहाँ खस्यो टिकिया नि धर्म छैन, कहाँ खस्यो टिकिया नि धर्म छैन, लाली क्रिम पाउडर म त लाउँदैन, लाली क्रिम पाउडर म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन। टिकिया हरायो काकरीको झ्यालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा।
तपाईँहरू दुवैजना मितिनीलाई स्वागत छ हाम्रो भिडियोमा।
हजुर धन्यवाद धन्यवाद।
मितिनी सुध्रिनु भयो ज्योति मगर अहिले अब?
खै म त एकदम यस्तो सबै छोपिएको साडी लाउँदाखेरि त आफू बिग्रेको पो महसुस हुन्छ।
जहिले पनि हुन्छ नि, जहिले पनि हामीले ज्योति मगरलाई म्युजिक भिडियोमा होस्, स्टेज प्रोग्राममा झन् आगै बाल्नुहुन्छ।
हजुर हजुर
विगतका गीतहरू सम्झिँदाखेरि त झन् भ्युजको कुरै नगरौँ होइन, यति धेरै क्या।
हजुर, thank you, thank you.
तर अहिले सटलक्क हेर्दाखेरि झन् ज्योति मगर त कस्तो भयो टाइपको क्या, अब छोपिएको हेर्दा अब धेरै आँखा पानी परेपछि आकाश खुल्छ नि जो बादल हटेर, त्यो टाइपको देखिने ज्योति मगर।
हजुर हजुर
तर अहिले ठ्याक्क पानी परेर सारा त्यो 1 बजे दिउँसो पनि अन्धकार भएको बादलले ढाके जस्तो फिल भएको छ हामीलाई। कतिको च्यालेन्जिङ छ त्यो चाहिँ?
नटी नटी क्या नटी के हजुरलाई आकाश खुलेको मात्र हेर्ने बानी भएर हो खासमा होइन।
होइन त्यो अब
कहिलेकाहीँ ढाकिँदा पनि शीतल महसुस हुन्छ नि, हो त्यही नै हो त्यो।
तर उज्यालो मन पराउने त धेरैजना हुनुहुन्छ नि त।
उज्यालो मनमा धेरैजना हुन्छ, कहिलेकाहीँ उज्यालो गर्मी पनि हुन्छ होइन। अनि कहिले त्यस्तो एकदम वैशाख जेठको घाममा टक्क बादल आउँदाखेरि कस्तो शीतल हुन्छ नि, यति बेला मलाई साडी लाउँदाखेरि पनि शीतल महसुस दिनको लागि हो। त्यसपछि फेरि बादल फाट्छ, फेरि घाम लाग्छ, फेरि के हुन्छ, भए भए त्यो भइजान्छ। त्यो म मिलाउँछु, हामी मिलाउँछौँ त्यो।
ओके रितिकाजी, जस्तै अब तपाईँहरू मितिनी फेस पनि मलाई सेम सेम लाग्यो कि होइन, ठ्याक्कै दिदी बहिनी जस्तो झलक्क हेर्दा चाहिँ होइन, Photocopy चाहिँ नभनौँ होइन, तर ठ्याक्कै मितिनी जिउडाल पनि ट्याक्कै मिल्ने, हाइट पनि, हेयर स्टाइल त्यस्तै, लगाएको कुरा नगरौँ होइन, गीत पनि टाइटल पनि मितिनी, कस्तो जुरेको क्या, कसरी यो यहाँसम्म कसरी जुर्यो होला, तपाईँलाई केही अनुभव छ अब यति धेरै गीतसम्म आइपुग्दा?
सेम सेम त छैन। Thank you, thank you. हजुर,
यो मितिनी अहिलेदेखि जुरे होइन, यो पहिल्यैदेखि जुरेको हो।
तर मिडियामा चाहिँ त्यो थाहा थिएन है,
मिडियामा होइन, यो हाम्रो फिल्डको लागि चाहिँ सबै जस्तो मलाई
प्रायः जसोलाई थाहा छ।
सर्कलमा सबैलाई थाहा छ।
सबैले मितिनी नै भन्नुहुन्छ, केटाकेटी सबैले उहाँले गर्दा उहाँले मितिनी भन्ने भएर, तर बाहिर चाहिँ थाहा थिएन। यो साइनो चाहिँ हाम्रो अहिलेदेखि होइन, पहिल्यैदेखिको हो। तर यसरी गीतमा पहिला मितिनीसँग मेरो गीतमा चाहिँ उहाँले नाच्नु भएको थियो, सायद फर्स्ट टाइम होला अरू कसैको भिडियोमा उहाँ खेलेको, त्यो मेरो गीत थियो होइन पहिला।
पहिला
जस्तै अब गीत तपाईँले पनि गाउनु भएको रहेछ पहिलेदेखि, इभन हामीलाई पनि बिस्तारै बिस्तारै थाहा भयो।
हजुर हजुर,
यो गीतका, यो अहिलेको मितिनीको गीतले चाहिँ तपाईँलाई अडियन्सले चिन्छ कि भन्ने अझै एकदम आशा गरेको छु हामीले होइन। अब किनभने मितिनीसँग जोडिनु भएको छ ढ्याम्म होइन, सङ्गीत क्षेत्रको त एउटा पिपलको रुखै भन्छौँ, बुढो रुख, बुढो भनेर बुढो नभनौँ, पिपल जहिले पनि बुढो कहिले हुँदैन, पिपल रुख चाहिँ थाहा छ, थाहा छैन हजुरलाई?
thank you. पिपलको रुख हजुर हुँदैन हुँदैन हुँदैन, हजुर हजुर।
समीको रुख जहिले पनि पलाइरहन्छ कि हरियाली, त्यो कहिले पनि हुँदैन, त्यही कारणले उहाँसँग जोडिनु भएको छ।
क्या मिलाउनु भयो हजुरले? सुरुमा बुढो रुख भनिहाल्नु, त्यसपछि मिलाउनु भयो क्या पिपलको रुख कहिले हुँदैन, स्वामीको रुख भन्ने
तर पिपल रुख चाहिँ बुढो
मैले यो कुरामा माइन्ड गरेँ। तपाईँ जति मिलाउनुहोस्, तपाईँले बुढो भन्न खोज्नु भएको, I am not.
होइन, तपाईँ त कहिले, म आफैलाई एकदमै मनपर्ने एउटा गायिका रूपमा लिनु पर्नुहुन्छ होइन, जहिले पनि ज्योति मगर भन्ने बित्तिकै त्यो गीत सङ्गीतको बगर जस्तो उर्लिरहेको हुन्छ क्या तपाईँको साङ्गीतिक भाषामा।
Thank you, thank you, thank you, thank you, thank you.
okay, एकचोटि नि आइपुग्नु भएको छ दुवैजना मितिनी गीत सङ्गीत लिएर आउनु भएको छ होइन।
हजुर
यति बेला गीतै सुनौँ हामी, किनकि दुई मितिनी भइसकेपछि टाइटल पनि मितिनी, सँगै मितिनी हुनुहुन्छ, त्यो मितिनी मितिनीको आवाज मिसेर पनि त्यो आवाज पनि मितिनी होस् क्या, अडियन्सले एक्सेप्ट गरोस् होइन, किन पक्कै पनि गर्नुहुन्छ उहाँले, किन यति राम्रो टाइटल लिएर आउनु भएको छ।
हजुर हजुर हजुर
त्यो गीत चाहिँ सुन्छौँ हामी, यही गीत मितिनी।
हजुर, हुन्छ हस्। ए कहाँ खस्यो टिकिया नि धर्म छैन, कहाँ खस्यो टिकिया नि धर्म छैन, लाली क्रिम पाउडर म त लाउँदैन, लाली क्रिम पाउडर म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन, टिकिया हरायो काँकरीको झ्यालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा। Thank you.
निकै मिठो गीत छ होइन। अहिले तिज ढिला भयो, तिजको लागि गीत सङ्गीत ढिला भयो जस्तो फिल हुन्छ नि हजुरलाई चाहिँ, किन धेरैजनाले अगाडि ड्याङ्क ड्याङ निकालिसक्नु भएको छ होइन।
हजुर, एकदम मेरो सबैभन्दा राम्रो र सबैभन्दा झुर क्वालिटी भनेको चाहिँ धैर्य गर्न सक्ने क्षमता होइन।
ओके
म कहिले पनि काम गर्दाखेरि चाहिँ म्युजिकको काम चाहिँ कहिले पनि आत्तिएर गर्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। अनि यो क्रिएटिभिटी भन्ने कुरा चाहिँ अरू अरू काम जस्तो छिटछिट सकाम भन्ने कुराहरू हुँदैन। म चाहिँ जहिले पनि मुड अनुसार गर्ने भएको भएर मेरो अरूको लागि कमर्सियल मान्छेहरूको लागि त ढिला भइसक्यो नि होला, तर मेरो लागि चाहिँ ढिला भएको छैन। मेरो लागि त जहिले तिज, जहिले दसैँ, जहिले तिहार, जहिले नयाँ वर्ष, जहिले नयाँ दिन। त्यसले गर्दाखेरि म चाहिँ तिजमा ढिला भयो यो गर्नुपर्छ हतारिएर त्यो चाहिँ गर्दिनँ म।
ओके, रितिकाजी कतिको आशा गर्नुभएको छ गीतमा?
आशा भन्दा पनि के भन्नु, आशा त लाग्छ होइन,
लाग्छ।
तर त्यस्तो ठुलो आशा पनि छैन, गर्ने हो एक दिन राम्रो होला भनेर गरिरहेको छौँ, हेरौँ।
हजुर त जोडी हुनुहुन्छ है, I mean विवाहित हुनुहुन्छ, मितिनी अविवाहित हुनुहुन्छ।
हजुर,
कहिलेकाहीँ सजेसन दिनुहुन्न लौ मितिनी बेला भयो मेरो
दिइरहेको छु मैले अहिले चाहिँ।
कहाँ दिने मात्रै, हामी दुवैजना मिलेर भरपुर सर्च गरिरहेको छौँ। खासमा उहाँलाई मिज्जू चाहियो भनेर हामी भरपुर प्रयासै गर्दैछौँ, पुरै रिसर्च हान्दैछौँ मैले।
मैले चाहिँ अब मिजु नभए पनि यो चाहिँ चाहियो भनेर चाहिँ उहाँलाई उहाँको
नभए पनि
हजुर, अनि मैले फेरि के भन्छु भनेपछि विवाह भयो भने त आफ्नो श्रीमानको भइहाल्छ होइन, इफ होइन विनोद चौधरीले दिनुभयो भने चाहिँ त्यही नगरी पनि राजेश हमालले होइन।
अनि मिल्छ नि त यसमा चाहिँ।
कहिले चाहिँ मतलब उहाँ मिजुलाई उहाँको परिवार श्रीमान राजकुमार उहाँकोलाई देख्दा चाहिँ कहिलेकाहीँ जङ चलेर आउँदैन, I mean हुन्छ नि त्यो टाइपको इनर्जी भित्रैबाट पावर।
खै मलाई त्यस्तो जङ चलेर चाहिँ आउँदैन, जङले त चल्दैन, किन मेरो मितिनी र म नजिकबाट हाम्रो सम्बन्ध छ होइन। कहिलेकाहीँ त उहाँहरूले देख्यो भने त झन् विवाह नगर्नको लागि पो जङ चल्छ मलाई त।
किन घरमा त्यो विवाहित भइसकेपछि अलिकति प्रब्लम देखिनुहुन्छ के?
त्यही त सँगै बसिरहेको हुन्छ होइन, कहिलेकाहीँ रमाइलो गरौँ बसौँ भने मितिनी घर जानुपर्छ, घर जानुपर्छ, फोन आउने बेला भयो मेरो फोन हुन्छ नि, त्यो पुरा ड्युटी गर्नुपर्ने क्या एभ्री डे हुन्छ नि, एभ्री सिङ्गल मोमेन्ट ड्युटी गर्नुपर्ने क्या, फोन आयो क्या घरको देखाउनु पर्ने, बाबुसँग देखाउनु, म त उहाँलाई देख्यो भने त नगर्नुको लागि पो जङ चल्छ।
ओके, जस्तो गीत सङ्गीतमै फर्क्यौँ हामी होइन, जस्तो मितिनी लिएर आउनु भएको छ टिपिकल एउटा तपाईँलाई जुन ज्योति मगर पहिलाको ज्योति मगर भन्दा धेरै फरक देखिनु भएको छ होइन, त दर्शकले त अपेक्षा गर्नुहुन्छ ज्योति मगरको टाइटल जुन ज्योति मगरको जुन तस्बिर देख्छ नि त्यहाँ क्लिक गर्दा त तपाईँलाई अर्कै सोचेर क्लिक गरेको हुन्छ नि, पहिलाको जुन अपेक्षा गरेको हुन्छ अहिले त ठ्याक्क फरक चेन्ज हुन्छ, तपाईँलाई डर लाग्दैन अब गीत सङ्गीतमा अलिकति झल तल खस्ला अथवा ओझेल पर्ला?
हजुर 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 हजुर, नेभर नेभर नेभर, कहिले पनि डर लाग्दैन। यस्तो हुन्छ गीत सङ्गीत भन्ने कुरा चाहिँ कतिपय धेरै होला, राम्रो होला, कतिपय नहोला, कतिले भ्युज पाउला, कतिले नपाउला, कतिले पैसा कमाउला, कतिले नकमाउला, आफ्नो ठाउँमा छ। तर गीत सङ्गीत भनेको चाहिँ एक किसिमको मेडिटेसन हो। म जस्तो मान्छेको लागि, म जस्तो फुस्केको मान्छेको लागि त यो बाँच्ने आधार पनि हो हेर्नुहोस् होइन। त्यसले गर्दा मलाई डर भन्ने कुरो कहिले पनि लाग्दैन। म त जहिले पनि गीत सङ्गीतसँग रमाउने मान्छे, गीत भयङ्कर चल्दा पनि म हुन्छ नि नमात्तिएको मान्छे, नचल्दाखेरि आत्तिने त कुरै छैन, त्यो भएर।
यो तपाईँको गीतमा त्यही प्रकारको भइहाल्यो। अनि राष्ट्रिय टेलिभिजनमा पनि तपाईँको अन्तर्वार्तामा अलिकति भल्गारिटी टाइपको वर्डहरू हुन्छ, संवादहरू, त्यो चाहिँ किन गर्न जरुरी छ र टेलिभिजनमा पनि उहाँहरूको नाम लिन चाहन्न, तर त्यो सुन्दा पनि प्रश्न र उत्तर चाहिँ होइन, त्यो चाहिँ किन?
हजुर हजुर हजुर, यो त हजुर नले पनि म नाम लिइदिन्छु होइन। यो चाहिँ कस्तो हो भनेपछि अब म त हेर्नु, म त एकदम साँच्चै भन्ने नि सफा मन भएको मान्छे, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो मलाई त जस्तो क्वेसन गर्नुहुन्छ त्यसको एन्सर गर्न मन लाग्छ, मलाई एन्सर गर्छु। पहिलो कुरा म झुट बोल्दिनँ, दोस्रो कुरा चाहिँ मेरो आफ्नो हुन्छ नि पर्सनालिटी जुन छ, मान्छेले त्यसरी क्वेसन गर्दाखेरि अड पनि लाग्दैन मलाई खास चाहिँ होइन। कतिपयले नभन्ने हुन्छ नि त, इग्नोर गर्ने हुन्छ भन्नुहुन्छ होइन, मान्छेले इग्नोर गर्ने पर्सनालिटी मेरो छँदै नै छैन। त्यसले गर्दाखेरि मलाई अब त्यो जरुरी भएको कारणले होइन कि जसरी क्वेसन आउँछ त्यसरी एन्सर गर्छु, त्यो नै मेरो आफ्नो पर्सनालिटी हो भन्छु म चाहिँ।
मितिनजीलाई चाहिँ मितिनी आफ्नो ज्योति मितिनी जस्तै अब विवादमा कहिलेकाहीँ तानिरहनुहुन्थ्यो पहिला होइन, अहिले पनि अब एकदम ग्ल्यामर गायिका भनेर चिनिनुहुन्छ उहाँ होइन, त्यो कारणले श्रीमानज्यूले चाहिँ मितिनीको बारेमा कहिले कुरा गर्दा पनि धेरै उ नगर्नु यता त्यो टाइपको हुन्छ नि त परिवारभित्र,
हजुर हजुर,
कहिले होइन, मेरोभन्दा विश्वास उहाँको गर्नुहुन्छ एकदमै।
व्रत गर्नुहुन्छ।
अझै धेरै
एकदम मभन्दा, किनभने म अलि कोमल मनको छु होइन, मतलब हुन्छ नि के गल्ती के चाहिँ अलिकति छिटो छुट्याउन सक्दिनँ, बोल्न सक्दिनँ क्या मान्छेहरूसँग, उहाँ त फ्याक्ट बोल्नुहुन्छ नि त, त्यही भएर उहाँको झन् धेरै विश्वास गर्नुहुन्छ एकदमै।
हिक्मतवाली गायिका भन्नुहुन्छ उहाँ।
गायिकाको रूपमा त छँदैछ, एज अ त्यो फ्यामिली रूपमा पनि हामी प्रायः सँगै हुन्छौँ होइन। अनि हुन्छ नि कतिले सोध्नुहुन्छ क्या मलाई साथीहरूले, श्रीमानले गाली गर्नुहुन्न यस्तो यस्तो, किनकि उहाँको त अब कति कुराहरू नराम्रो आयो नि त एकताकामा, त्यो गर्दा चाहिँ मलाई सोध्नुहुन्थ्यो। मेरो श्रीमानले झन् हौसला दिनुहुन्छ कि उहाँको कुरामा चाहिँ होइन, त्यस्तो हुनुपर्छ मान्छे भएर, त्यस्तो हुनुपर्छ, तिमी सक्दैनौ यस्तो टाइपको चाहिँ गर्नुहुन्छ, त्यस्तो छ।
एकदमै सपोर्टिभ हुनुपर्छ, हुनुहुन्छ।
साँच्चै ज्योतिजीको विवाह कहिले होला? हुन त प्रश्न धेरै आइसक्यो, तर अलिक ढिलै भयो जस्तो लाग्यो मलाई।
हजुर, त्यही भने क्या यार, कस्तो
अब हामी पनि दुई दुईवटा क्यामेरा, 10वटा 50वटा 100वटा क्यामेरा होस् एउटा सेलिब्रेटीको विवाह हुँदा हामीलाई हतार छ क्या, तपाईँलाई भन्दा हामीलाई हतार छ।
मन पर्यो, त्यही त मन पर्यो मलाई त झन् त्योभन्दा हतार छ। मलाई कस्तो हतार हुन्छ, मलाई झन् कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै नै हतार भइरहन्छ।
ब्रस गर्नलाई,
कहिले कहिले बिहान उठ्ने बित्तिकै हतार, कहिले सुत्ने बेला पनि हतार भइरहन्छ, कहिले बिहा हुन्छ भनेर हुन्छ नि।
ब्रस गर्नलाई उठ्ने बित्तिकै ब्रस गर्नलाई
ब्रस गर्नलाई, सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नलाई।
त्यो त किन हेल्थको लागि पनि राम्रो हुन्छ, किनकि क्लोजअपले गर्नुहुन्छ कि डाबर लाल दन्त मजा
हेल्प खै अब त्यो मलाई चाहिँ खास दाउरलाल दन्त मन्जन यस्तो भन्ने छैन,
जे पाए त्यसले।
होइन, क्लोजअपले क्लोजअप चाहिँ अलिक सफ्ट हुन्छ, डाबर लाल दन्त मान्छेले अलिक पोल्छ क्या त्यो।
ब्रस चाहिँ राम्रो हुनुपर्छ मलाई चाहिँ होइन। अलिकति मन्जनहरूसँग चाहिँ मलाई बाल हुँदैन, मेन कुरा ब्रस चाहिँ राम्रो हुनु पऱ्यो, भाँची खानु हुनु भएन। अनि अर्को कुरा रह्यो होइन, बिहे गर्न हतारको कुरा रह्यो। मन परेको मान्छेहरूको प्रायःको सबैको बिहे भइसकेको हुन्छ, म कुर्दैछु उहाँहरूको डिभोर्स हुन्छ कि हुँदैन भनेर।
किनकि एकदमै रमाइलो मान्छे, हाइहुल्ला दिल खुल्ला भन्छ नि होइन, एकदमै दिल खुल्ला भएको, आफ्नो गीत सङ्गीत सिर्जनालाई एकदमै माया गर्ने, आफ्नो कामलाई पूजा गर्ने गायकको रूपमा लिनुहुन्छ।
हजुर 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 हजुर
धेरै आवाज आउँछ तपाईँको बाहिर होइन, तर पनि गीत सङ्गीत त्यति नै मन पराइदिनुहुन्छ अडियन्सले होइन।
हजुर हजुर हजुर
अब अन्त्य अन्त्यमा छौँ, जति धेरै कुरा गरे पनि त्यति नै लामो छ।
हजुर।
मितिनीको बारेमा केही भनिदिनुहोस् अडियन्सलाई।
मितिनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब मेरो मितिनी चाहिँ उहाँ हो मान्छे चाहिँ, तर हाम्रो गीत मितिनी चाहिँ यो हो, पछाडि छ हाम्रो। आज प्रिमियर भइसकेको छ रिजन नेपालबाट। रिजन नेपाल भन्ने उहाँको आफ्नो पर्सनल युट्युब च्यानल हो। अनि त्यही नै भन्छु म चाहिँ, सपोर्ट गरिदिनु होला। यसपालि चाहिँ मैले जहिले पनि गीत सङ्गीत गर्दाखेरि चाहिँ जहिले पनि केही न केही चाहिँ हुन्छ नि नयाँ नै गरौँ भन्ने हुन्छ होइन।
तर नयाँ नयाँ गरौँ गरौँ भन्दाखेरि र सारी लाएर आउनुभएको तपाईँ ठिक छ, तिजको माहौलमा एउटा हरितालिका तिज हिन्दू नारीहरूको महान चाड हो, दसैँ तिहार भन्दा पनि नारीहरूको ठुलो चाड हो।
हजुर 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 हजुर
तर जहिले पनि जामा लाएर छोटो लाएर टक्क फर्र घुम्दाखेरि अडियन्सले आ गर्ने भिडियो आइरहँदाखेरि होइन, फर्र घुम्दा होइन, स्टेजमा तपाईँको धेरै स्टेज प्रोग्राममा आगै बाल्नु भएको छ, बार भाँचेको रेकर्डहरू छ, झगडा परेको रेकर्डहरू छ होइन, प्रहरीले लाठी चार्ज हानेको रेकर्डहरू धेरै छ होइन।
हजुर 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 हजुर
किनकि तपाईँको त्यो ड्रेसअप, तपाईँको त्यो जुन पावर, जुन पर्फर्मेन्सको पावरले गर्दा पनि हो। तर फर्र आउँदाखेरि सारी हर्र लाएर आउँदा अलिकति डर त हुन्छ नि भ्युसमा अथवा होइन।
हजुर हजुर। खोइ म होइन, त्यस्तो केही पनि छैन। खासमा एउटा केटी मान्छे हो, त्यसमाथि पनि म हामी जतिको बोल्ड केटी, हामी जतिको केटी मान्छे फर्र भएर प्रस्तुत हुँदाखेरि मान्छे आँ गरेन भने त मजै आउँदैन, केही मजा आउँदैन। खासमा चाहिँ हर चिजमा चाहिँ मजा आउनुपर्छ भन्ने लाग्छ। अनि हर चिजको लागि चाहिँ हुन्छ नि the next लेभलमा जानुपर्छ भन्ने चाहिँ मेरो। यसको मतलब यो होइन कि एउटा हुन्छ सोसाइटीको घेरा तोड्नुपर्छ, एउटा हुन्छ नि नैतिकता नै तोड्नुपर्छ भन्ने चाहिँ डेफिनेटली होइन। त्योभित्र म जहिले पनि बसेको छु। तर अलिकति हल्का केटी मान्छेहरूलाई चाहिँ अलिकति सुन्दर, अलिकति ग्ल्यामर देखिँदाखेरि चाहिँ त्यो प्लस पोइन्ट नै हो जस्तो लाग्छ। अब त्यो हेर्ने मान्छेको नजरियामा भर पर्छ। अब आँ गरेर आहा भन्नुभयो भने राम्रो छ, आँ गरेर छ्या भन्यो भने चाहिँ उहाँकै पर्सनालिटी झल्किन्छ। त्यसले गर्दाखेरि अब मलाई खास साडी लाउँदा नि केही फरक पर्दैन, म यही हो। कुर्ता सुरुवाल लाउँदा पनि म यही हो, फर्र त्यो ड्रेस लाउँदा पनि म यही नै हो, म नै हो। खास चाहिँ लुगा चाहिँ डजन्ट म्याटर भन्छु म चाहिँ।
Okay, thank you so much. अन्त्यमा के भन्छ हजुरले पनि थोरै?
हजुर,
अब के अरे सबैजनालाई
मितिनी हेरिदिनु होला, मितिनी हेरिदिनु होला।
मितिनी हेरिदिनु होला, तिजको शुभकामना, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ रमाउनु होला, खुसी हुनु होला, त्यही हो।
Okay, thank you so much.
शुभकामना, thank you.